globalawaz.com, विश्वको आवाज।
ग्लोबल आवाज समाचारमा यहाँलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच ओली नेतृत्वको सरकारले गरेका सबै असंवैधानिक ढंगले गरेका नियुक्तिहरू खारेज गर्ने सहमति भएको छ। त्यस्तै उनीहरूबीच साझा कार्यक्रम बनाएर सरकार सञ्चालन गर्ने बारेमा छलफल भएको छ। मंगलबार बालुवाटारमा प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्डबीच भएको छलफलमा यस्तो सहमति भएको बालुवाटार निकट स्रोतले जनाएको छ। सरकार प्रभावकारी ढंगले सञ्चालन गर्ने विषयमा प्रधानमन्त्री र अध्यक्षबीच छलफल भएको, सहमतिका आधारमा चल्नुपर्छ भन्नेमा दुवै नेता सकारात्मक हुनुभएको अध्यक्ष प्रचण्ड निकट स्रोतले बताएको छ। भारतले पेगासस नाम गरेको स्पाइवेयरको प्रयोग गरेर भारतको नयाँ दिल्लीमा रहेका नेपाली राजदूतको फोनमाथि पनि जासुसी गरेको खुलासा भएको छ। उक्त स्पाइवेयरको प्रयोग गरेर भारतका थुप्रै राजनीतिज्ञ तथा पत्रकारहरूमाथि जासुसी गरेको सोमबार समाचारहरू प्रकाशित भएका थिए। फ्रेन्च पत्रिका लेमेन्डले भने सन् 2017 देखि 2021 सम्म गरिएको फोन ह्याकिङको सम्भावित सूचीमा नयाँ दिल्लीमा रहेको कूटनीतिज्ञ र पाकिस्तानका प्रधानमन्त्री इमरान खानसँग सम्बन्धित एक फोन पनि रहेको दावी गरिएको छ। नयाँ दिल्लीको चीन र पाकिस्तानसँग अहिले तनावपूर्ण अवस्था रहेको छ। उनीहरूका कूटनीतिज्ञमाथि भारतले निगरानी गरिरहेकै हुन्छ, तर फोन ह्याकिङ गरी जासुसी गरिएको सूचीमा भारतसँग निकट मानिएका राष्ट्रहरूका कूटनीतिज्ञहरू पनि रहेको लेमन्डलाई उद्धृत गर्दै द हिन्दूमा प्रकाशित समाचारमा उल्लेख गरिएको छ। एमालेको माधव नेपाल समूहले अध्यक्ष केपी शर्मा ओली पक्षले सोधेको स्पष्टीकरणको जवाफ नदिने भएको छ। सोमबार बसेको एमाले केन्द्रीय समिति बैठकले पार्टीको व्हिप उल्लङ्घन गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। बागलुङमा एक खानेपानी आयोजनामा काम गर्दै आएका 4 जना मजदुरको विषाक्त घरेलु मदिरा सेवनबाट मृत्यु भएको छ। गलकोट नगरपालिका वडा नम्बर 7 मल्मको एक खानेपानी आयोजनामा काम गर्ने मजदुर 21 वर्षीय दिपेन्द्र पुन, 39 वर्षीय दुधबहादुर राणा, 51 वर्षीय रेखबहादुर राणा र 30 वर्षीय प्रवीण खत्रीको विषाक्त मदिरा पिएर मृत्यु भएको हो। मदिरा पिएर गम्भीर बिरामी 38 वर्षीय खेमराज घरती र 26 वर्षीय रविन्द्र पुनको धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 13,135 जनाको स्वाब परीक्षण हुँदा 3,108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 25 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,595 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार यससँगै देशभर कोरोना संक्रमणको कुल संख्या एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 50,664 जना पुगेको छ भने पीसीआर विधिबाट गरिएको परीक्षण 6,70,953 पुगेको छ। नेपाली क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले यही जुलाई 21 गतेदेखि इङ्ल्यान्डमा हुने दि 100 क्रिकेट प्रतियोगिताको सुरुवाती खेल गुमाउने भएका छन्। भिसा समस्याका कारण उनले पुरै प्रतियोगिता समेत गुमाउन सक्ने सम्भावना बढेको जनाइएको छ। टायर 5 भिसामा बेलायत गएका सन्दीपले यस भिजा मार्फत खेल्न नपाउने ESPN क्रिक इन्फोले उल्लेख गरेको छ। यो सँगै ग्लोबल आवाज समाचार आजलाई यति नै। भिडियो मन परेमा एक लाइक अवश्य गरिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।
globalawaz.com, विश्वको आवाज।